नमस्कार सम्पूर्णमा, नयाँ नयाँ तातो खबर ल्याउने क्रममा आज फेरि पनि म तपाईहरुको माझ अर्को भिडियो लिएर आइसकेको छु। र आज पृथ्वी जयन्तीको अवसरमा चाहिँ हाम्रा पूर्व राजा ज्ञानेन्द्र शाहले हिजो मात्रै एउटा भिडियो पब्लिस गर्नुभएको थियो, सोसल मिडियामा हाल्नुभएको थियो। र त्यो हाल्दै गर्दा उहाँले चाहिँ यसमा के भन्न खोज्नु भएको छ भने एउटा सन्देश पनि दिनुभएको छ र केही सङ्केतहरू पनि दिनुभएको छ। र त्यो के कस्ता छन् र त्यसले भोलिको दिनमा कस्ता चाहिँ घटनाहरू निम्त्याउन सक्छन् भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा उहाँले भन्नुभएका र के के सङ्केत दिन खोज्नुभएको सम्पूर्ण कुरा यस भिडियोमा भन्नेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला है त। र हेर्ने हो भने उहाँले सुरुमै चाहिँ देशको अस्तित्वमाथि चाहिँ एकदम चिन्ता चाहिँ देखाउनु भएको छ। किनभने उहाँले के भन्नुभएको छ भन्दाखेरि नारायण हिटी छोडेको 2 दशकपछि पनि देशमा सङ्कट छ, देश सङ्कटमा छ। हिजो देश नबनेको चिन्ता थियो, आज देश नै नबच्ने हो कि भन्ने निराशा छ भन्ने यो प्रकारले चाहिँ उहाँले यस्तो दिनुभएको थियो। र यसले चाहिँ जताततै चाहिँ अहिले जनता, आम जनतामा चाहिँ तनावको माहौल अथवा होइन यस्तै खालको चाहिँ तनाव सिर्जना गरिरहेको छ। र नारायण हिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गर्नु परेको सङ्कटले हामीलाई चिन्तित तुल्याएको छ। हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबच्ने हो कि भन्ने निराशा पैदा भएको छ। उहाँले यस्तो खालको चाहिँ भन्नुभएको थियो भिडियोमा। र यसले के सङ्केत गराउँछ भन्दाखेरि देश त जस्तो सङ्कटमा थियो हिजोको दिनमा, त्यो सङ्कटमा थियो, तर आजको दिनमा चाहिँ अब देश नै पो नबच्ने हो कि, देश नै नहुने हो कि, अस्तित्व नै नहुने हो कि भन्ने जस्तो सङ्केत गराउनु भएको छ। र यो उहाँले चाहिँ पुराना दललाई टार्गेट गरेर भन्नुभयो कि पुरानो दलले त काम गरेका थिएनन्, त्यो अवश्य पनि हो। र यसमा नयाँ दललाई पनि अथवा नयाँ जो आउँदैछन् उहाँप्रति पनि शङ्कास्पद हो कि भन्ने खालको पनि एउटा प्रश्न चाहिँ उठ्छ। र उहाँले देश निर्माणको तरिकाहरूमाथि पनि प्रश्न राख्नुभएको छ, केही भन्नुभएको छ। भाषण, जादु वा चमत्कारले देश बन्दैन, यो जिम्मेवारी र सामूहिक प्रयासबाट मात्र सम्भव बन्छ र भाषण अनि जादु चमत्कारले यो देश बनेको होइन र बन्दैन पनि भनेर यसरी चाहिँ उहाँले आफ्नो खुलस्त तरिकाले चाहिँ विचारहरू राख्नुभएको छ। र यहाँ सँगसँगै उहाँले राज संस्थाको एकदम भूमिकाहरूमाथि पनि चाहिँ कुराहरू राख्नुभएको छ। जस्तै राज संस्था सबै जात, धर्म र क्षेत्रको नेपालीको साझा प्रतिनिधि हो, जसले जनताको जिम्मेवारीबाट विमुख हुन सक्दैन भन्ने खालको तरिकाले चाहिँ एउटा म्यासेज जस्तो पनि दिनुभएको छ। र उहाँले के भन्नुभएको थियो भन्दाखेरि सबै जात, धर्म र क्षेत्रका नेपालीको साझा प्रतिनिधिका रूपमा काम गरेको राज संस्था जनताले सुम्पेको जिम्मेवारीबाट विमुख हुन सक्दैन। सबै नेपालीले यो कर्तव्य बोध गरी पृथ्वी पथमा लाग्नुपर्छ भन्ने हाम्रो धारणा र आह्वान छ। र उहाँले आफ्नो धारणासँगै आह्वान गर्नुभएको छ, जुन हामी पृथ्वी नारायण शाहले देखाएको एउटा बाटोमा हिँडिरहेका थियौँ, हामी फेरि पनि त्यही पृथ्वी पथमा लाग्नुपर्छ, त्यही बाटोमा हिँड्नुपर्छ। कुनै जात, धर्म, क्षेत्रलाई टार्गेट गरेर हामी आफू आफूबिच चाहिँ वाद विवाद गरेर बस्नु हुँदैन, यस्तो खालको सन्देश पनि दिनुभएको छ उहाँले है। र जुन दलहरूले देखाएको प्रतिबद्धता छ त्यसमाथि पनि उहाँले भन्नुभएको छ, 2 दशक अघि दलहरूले शान्ति, आर्थिक प्रगति र स्थायित्व दिने वाचा गरेका थिए, जसका कारण श्रीपेच जनताको हातमा सुम्पेर सहयोगी भावनाका साथ राजकाजबाट बाहिरिएका थियौँ भनेर। र जुन दलहरूले त्यो समयमा चाहिँ प्रतिबद्धता देखाएका थिए, हामीले केही गर्छौँ, अब गणतन्त्रमा केही गर्छौँ होइन, यस्तो यस्तो खालको चाहिँ कुराहरू बाचाहरू दिँदै गर्दाखेरि उहाँले के भन्नुभएको छ भन्दाखेरि हामीले चाहिँ त्यही दलहरूकै प्रतिबद्धता कारण जनताकै इच्छा अनुसार चाहिँ श्रीपेच चाहिँ हामीले जनताको हातमा सुम्पेका थियौँ भनेर उहाँले एउटा यस्तो भन्नुभएको थियो। झन्डै 2 दशक अघि शान्ति ल्याउँछौँ र आर्थिक प्रगतितर्फ देशलाई लैजान्छौँ र स्थायित्व दिन्छौँ भनेर सत्तामा पुगेका दलहरूको चाहना अनुसार हामीले श्रीपेच जनताको नासो जनताकै सुरक्षित संरक्षित निकायमा बुझाई सहयोगी नियतका साथ राजकाजबाट बाहिरिएरै रहेको सर्वविदितै छ भनेर उहाँले यस्तो खालको भन्नुभएको छ। र उहाँले सिम्पली के भन्नुभएको छ भने जनताको चाहना अनुसारै हामीले छोडेका हौँ, कुनै पनि हाम्रो दायित्वबाट भागेको होइनौँ, हामी आफ्नो दायित्व त भुल्ने छैनौँ, गर्ने नै छौँ, निभाउने छौँ भन्नुभएको छ। र सँगसँगै पृथ्वी जयन्तीको अवसरमा चाहिँ भिडियो आएकाले उहाँले पृथ्वी नारायण शाहको पनि प्रशंसा गर्दै यस्तो भन्नुभएको थियो, बडा महाराज धीराजबाट 22 वर्षको युवा अवस्थामा नै सुरु गरेको एकीकरणको सफलतापछि आधुनिक नेपाललाई 4 वर्ग 36 जातको साझा फुलबारीको रूपमा चित्रण गरिबक्सेको थियो। यो मुलुक राजाको मात्रै होइन, जनता र राजाको समान स्वामित्वको देश पनि हो भन्ने सन्देश दिइबक्सेको थियो। र यहाँ यस्तो मिठो कुरा गर्नुभएको छ, जुन पृथ्वीनारायण शाहले चाहिँ भनेका थिए त्यो बेला, देश भनेको चाहिँ एउटा राजाको मात्रै होइन, यो मुलुक चाहिँ जनता र राजा दुवैको हो र दुवैले बराबरी चाहिँ रूपमा चाहिँ देश पाउँछन्, आफ्नो देश हो भन्ने खालको चाहिँ एउटा भन्नुभएको छ। र उहाँले चाहिँ अब देश नै नरहला भन्ने एउटा मेन चाहिँ होइन सन्देश भनौँ कि एउटा सङ्केत दिनुभएको हो। यो चाहिँ ठुलो प्रश्न पनि उठाउन सकिन्छ, नयाँ दल पुराना दल सबैलाई चाहिँ हामीले, किनभने प्रश्न गर्न छोड्नु हुँदैन, किनकि देश भनेको अहिलेको गम्भीर अवस्थामा छ र भू राजनीति हेर्ने हो भने झन् गम्भीर अवस्थामा छ। त्यसैले हामीले हरेकचोटि प्रश्न चाहिँ अवश्य पनि नयाँ दल होस्, हाम्रा पुराना दल हुन्, हाम्रा नयाँ दल हुन्, जुनै दल हुन्, नेपालमा भएका दलहरू अथवा जो पनि राजनीतिमा छिर्दैछन्, देशमा केही गर्छु राजनीतिमा केही गर्छु भन्दैछन् भने प्रश्न भने अवश्य पनि उठाउन पर्छ। र उहाँले भन्नुभएको विचारहरू प्रतिक्रियाहरू कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनु होला। आजको लागि भिडियो यति नै रहेको थियो, फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। जय नेपाल।